लागि मौका हो। हालेलुया। मौकालाई सबैले भन्नु, नजिकको साथीलाई भने यो मौका नगुमाउनुहोस्।
यो मौका नगुमाउनुहोस्।
नजिकको साथीलाई भने यो मौका नगुमाउनुहोस्।
यो मौका नगुमाउनुहोस्।
बोल्नु, बोल्नु, तपाईँले एउटाले एउटालाई भन्नु, यो मौका नगुमाउनुहोस्।
यो मौका नगुमाउनुहोस्।
हालेलुया।
मौका नगुमाउनुहोस्।
हालेलुया।
यो मौका।
प्रिय, समय फर्केर आउँदैन। हालेलुया। परमेश्वरले यो गजबको समय दिनुभएको छ। प्रिय, आज यदि समयलाई बुझ्नुभयो भने यो समयले तपाईँले मेरो जीवन परिवर्तन ल्याउनेछ। हालेलुया। प्रिय, आजभन्दा 2056 सालमा पास्टर मनवीरले मलाई सुसमाचार सुनाएको। पास्टर मनवीर जब 2056 सालमा जब त्यो रतुमा मेरो जन्म भएको, यही रतुमा, अनि त्यो रतुमा गएर सुसमाचारलाई सुनाइसके पछाडि त्यो वचनलाई मैले ग्रहण गरेको कारणले मेरो परिवारमा उद्धार आयो। हालेलुया। आज प्रिय, यो सुसमाचारलाई ग्रहण नगरेको व्यक्ति अहिले पनि त्यस्तै छ। जब सुसमाचारलाई लिएर हिँडेको कारण मेरो घरमा, मेरो परिवारमा उद्धार आयो। हालेलुया। स्वीकार गर्ने तपाईँको हृदय चाहिन्छ। हालेलुया। हालेलुया। म यहाँनिर एकजना बहिनी हुनुहुन्छ, जसले जो व्यक्ति, जो बहिनी एक वर्ष अगाडि होला, एक वर्ष अगाडि यहाँ फेरि यहाँ बेथेल चर्चबाट आउनु भएको छ। हाम्रो एकजना बहिनी हुनुहुन्छ, उहाँको गवाही। यस, आउनुहोस् बहिनी, हजुर आउनुहोस्। थिएन, यो खुट्टा चल्थेन, यो हात चल्थेन। उहाँ चाहिँ नि प्यारालाइसिस भएर कालागाउँबाट नेपालगञ्ज पठाइदियो। नेपालगञ्जको कौशल्याले काठमाडौँ के अरे छाउनीमा उहाँ आर्मीको व्यक्ति हुनुहुन्छ, पठायो। तर उहाँ कसै गरी डक्टरले सकेन निको हुन, पत्तै लगाउन सकेन। तर एउटा हात र खुट्टा चल्दैन। यो नानीको कपाल यति लामो छ, डक्टरले काटिदिन लागेको थियो। यो जीवनमा कुनै पनि आशा थिएन। जब प्लेनमा हालेर फर्काएर लिएर आउनुभयो, आएको आधा घन्टामा यो नानी चाहिँ यसरी हिँड्ने हुनुभयो।
सबैलाई जय मसीह। मेरो नाम अमृता पौडेल। मेरो घर चाहिँ सुर्खेत यहीँ खजुरा हो। मेरो एजी चर्च, निसी एजी चर्च हो मण्डलीको नाम। मेरो पास्टर बुवाको नाम अनि सलमान गुरुङ हुनुहुन्छ। अनि मेरो गवाही भन्दाखेरि आज मलाई परमेश्वरले अब भन्न त दाइ हिजो मैले कन्ट्याक्ट त गरेको थिएँ, अब यहाँ आउनुपर्छ भन्ने मलाई थाहा थिएन। अनि जब दाइले भोलिपल्ट बिहान, आज बिहान भन्नुभएको, अब परमेश्वरले पनि मलाई दिन देखाउनु भएको होला, त्यस ठाउँमा गएर एउटा सानो गवाही बाँड भनेर भन्नुभएको होला। एउटा मलाई परमेश्वरले पनि दिन देखाइदिनु भएको हो। अनि त्यसमा म कसरी भनौँ, म के गरौँ प्रभु भनेर मैले एकदम प्रार्थना गरिरहेको थिएँ। बिहानकै समयमा मलाई फेरि एकदम पुरा शरीरमै ज्वरो आउने जस्तो भएर पुरा शरीर नै दुखेर मलाई शैतानले नै त्यहाँ ओगट्न खोजिहाल्यो। अब त्यो ठाउँमा नजास्, मेरो यहाँ गवाही बाँड्ने छ नि, मैले त परमेश्वरको एउटा योजना मैले प्रतिज्ञा गर्नु छ नि, त्यही गर्नु लागि मलाई शैतानले भाँचिहाल्न लागेको थियो, मलाई त्यसमा छेक्न लागेको थियो। म येशूको नाउँमा यसबाट म छुटकारा पाउनुपर्छ, मेरो शरीरबाट निस्केर जान मेरो शरीरमा त एउटा मेरो जीवित परमेश्वर हुनुहुन्छ, मलाई विजय गराउने मेरो परमेश्वर हुनुहुन्छ भनेपछि यो सानो कुराबाट म छुटकारा म पाउँछु भनेर मलाई परमेश्वरले भन्नुभयो। मैले भने कि जब मलाई बिहान मलाई प्रार्थना गर्दाखेरि परमेश्वरले देखाउनु भएको एउटा बाइबल, म 3 बजे प्रार्थना समयमा मन्दिरमा जाँदै थियो। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मिँदैदेखिको एकजना लङ्गडालाई मानिसहरूले बोकेर ल्याउँथे र दिनहरू दिन चल्छ। अनि मेरो सानो नानीहरूले भन्छन्, मम्मी बोल्नु न, मम्मी बोल्नु न, किन आवाज आउन्न मम्मी भने मैले इसाराबाट गर्छु, आमालाई बोला भनेर। मेरो दिमाग चाहिँ सबै चारैतिरबाट खुल्छ, मेरो आवाज चाहिँ आउँदैन, मेरो बोली कसैले सुन्दैन। अनि म के भनौँ, म कसो गरौँ भने अनि त्यहाँबाट म उठ्न पनि सक्दैन। अनि पास्टर बुवाहरूले बोलाउन खोज्दा पनि मैले बोल्न सकिनँ। अब म कसलाई बोलाऊँ, कसो गरौँ प्रभु, मलाई मेरो मनभित्र त धेरै थियो, धेरै गर्न सकेँ। म भर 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 आँखाबाट आँसु आउँथ्यो। अब श्रीमानलाई भनौँ भन्दा पनि श्रीमानसँग पनि बोली आउँदैन, म कसरी बोलुँ, कसलाई के भन्नु भनेर। पछि लास्टमा मलाई छिटो हस्पिटल लगिदेऊ। हो, शैतानले हानेको रहेछ, मलाई के थाहा, म त शैतान, मलाई यो शैतानले यस्तो गराउँछ भन्ने मलाई केही पनि थाहा थिएन। यो शैतान दुष्टबाट मैले यसरी परमेश्वरले मलाई चङ्गाइदिनु भयो। अनि मलाई हस्पिटल अनि माया नर्सिङमा लगेर भर्ना गर्दाखेरि अनि एक साइडमा पुरै प्यारालाइसले हानिसकेको थियो। अनि करेन्ट लाउँदा पनि अनि खुट्टा पनि चलेन, हात आँखाहरू पनि चलेन। अनि म रुन थालेँ, मलाई मेरो जिन्दगी यस्तै डामाडोल भयो, म अब यस्तै रहेछु, म अब यो ठाउँबाट उठ्न सक्दैन भन्न खोजेँ। मलाई मनभित्रबाट आँखाबाट आँसु पुरा भक्कानेर छोड्न लाग्यो। मेरो छोरीलाई बोलाइदेऊ, मेरो श्रीमानलाई बोलाइदेऊ, मेरो घर परिवारलाई बोलाइदिनु भनेर भने। मैले सबै ठाउँ गरेपछि त्यहाँदेखिबाट अनि नेपालगञ्ज ल्याइयो। नेपालगञ्ज ल्याउँदा पनि उहाँहरूले नै फेरि डक्टरमा फेरि सारा एमआरआई सिटी स्क्यान सब गरिसक्यो, कुनै कुनै रोग पनि देख्न सकिएन। अनि त्यहाँ मलाई आउने कि एकैचोटि शैतान मात्रै एकदम घाँटी बुझ्न मात्रै आउने, अनि मलाई हिँड्न देऊ भन्थ्यो। मैले यो खुट्टामा हात दिएँ, यो हात यस्तै गराउन खोज्दाखेरि पनि नहुने, अनि गोली निकालिदेऊ छिटो, मलाई बोल्ने औषधि देऊ अनि भनेर भन्न खोजेँ। अनि मैले भन्थेँ कि मलाई मेरो श्रीमानलाई बोलाइदेऊ छिटो गरेर भनेर मैले आत्तिएर भन्न खोजेँ। अनि मलाई जतिखेर पनि लाग्ने मेरो श्रीमानलाई बोलाइदेऊ, मलाई छिटो बोल्ने औषधि दिनुहोस्, मलाई मेरो श्रीमान मेरो छोरी कति आत्तिन्थ्यो। मैले जतिखेर पनि मेरो छोरीसँग बोल्न पाए हुन्थ्यो भन्थ्यो, मेरो श्रीमानसँग केही भन्न पाए हुन्थ्यो भन्थ्यो जतिखेर पनि। आज परमेश्वरले हाम्रो जीवनको एउटा मुक्तिदाता येशू हुनुहुने रहेछ। आज मुक्तिदाता दिने हाम्रो जीवनको परमेश्वर हुनु रहेछ। आज मलाई यो अवस्थाबाट जीवित बनाउने मेरो परमेश्वर हुनुहुन्छ। अनि म जब आत्तिन लागेँ, अनि त्यहाँबाट मैले दाईलाई फोन गरिदिनुहोस्, म निको हुन्छु छिटो गर्न चाहन्थेँ। अनि दाईहरू मेरो लागि धेरै प्रार्थना गर्नुभयो। मेरो संसारभरि सबैजनाले पनि मेरो लागि धेरै प्रार्थना गर्नुभयो। आज शैतानले मान्छेको जीवनमा कति ल्याउँदो रहेछ। आज बल्ल हामीले सोच्छौँ कि हामीले परमेश्वरलाई चिन्न भुल गरेका रहेछौँ, हामीले परमेश्वरमा अगाडि बढ्न भुल गरेका रहेछौँ। आज मैले यो हिँड्न पाएकोमा अनि खुसी भएको छु। त्यहाँबाट काठमाडौँबाट ल्याएदेखि आधी घन्टामा अनि दाईको चर्चमा ल्याइ पुर्याउनु भयो। दाईले आधी प्रार्थना नगर भोलि गर भने दाईले मन आत्तिएर खलबलिएर एकदम उ भएर पछि चर्चमा लगेर एकछिनमा राखिदिनु भएको थियो मेरो जीवनमा। अनि उहाँले प्रार्थना गर्दा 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 एक घन्टाभित्रमा मेरो होस आएको थियो। म हिँड्न सकेको थिएँ, यो हात खुट्टाहरू खोल्न सकेको थिएँ। मैले परमेश्वरमा विजय पाएको छु। मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ। म दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो धन्यवाद छ परमप्रभु परमेश्वर पिता, धन्यवाद छ। यही हो मेरो।
ताली बजाऊ, परमेश्वरलाई महिमा। प्रिय, एकैचोटि मेरो श्रीमतीको मुख खोलेको भए म आवाज सुन्न चाहन्छु, एउटा आवाज। प्रिय, यो जुन आवाज अहिले तपाईँ र मलाई प्रभुले दिनुभएको छ, एक दिन यो आवाज प्रभुले लैजानु भयो भने यो आवाज खोज्नको लागि जहाँ तडपिए पनि पैसाले बचाउन सक्दैन।
Yes.
यो नानीले तुरुन्तै फोन गरेर डाक्टरलाई भिडियो कल गरेर देखाउनु भयो। उहाँ आर्मीको छाउनी हस्पिटलमा डाक्टर चिप पर्यो। कसरी भयो? प्रार्थनाले। हालेलुया। हाम्रो परमेश्वर महान हुनुहुन्छ, जसले सत्यतामा पुकारा गर्दछन् तिनको जीवनमा परिवर्तनता ल्याउनको लागि अहिले पनि प्रभु जीवित हुनुहुन्छ। हालेलुया, हालेलुया।
Amen. Yes.
प्रिय, मैले यति कुरा देखेको छु। अस्ति एकजना भाइ आउनु भएको थियो जसको आँखा डाक्टरले सर्टिफिकेट लिएर आउँदा जाली छैन, तर जवान भाइ छ, आँखा देख्दैन, जाली छैन, सर्टिफिकेट लिएर आउनु भएको थियो। पास्टर बाबा, म के देख्न सक्छु? मैले भने यदि तपाईँले विश्वास गर्नुहुन्छ भने प्रभुमा सम्भव छ। प्रिय, 3 दिनको कार्यक्रममा लास्ट दिनमा त्यो भाइले छर्लङ्गै देख्यो। हालेलुया, हालेलुया। तपाईँले उसमा गएर फेसमा गएर हेर्नु होला त्यो भाइले कसरी देखेको छ। 21 वर्ष नबोलेको, जसको जिब्रो आएको थिएन, 21 वर्षदेखि नबोलेको बाजे पहिलोचोटि प्रार्थना गरेर अभिषेक गरेर पानी खाइदिएको पहिलो शब्द हालेलुया भनेर निकाल्यो। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ प्रिय। यसकारण बाइबलले भन्छ हामी यहाँ आएका छौँ। हिब्रूको पुस्तकले भन्छ यो मण्डली जो छ, यो चर्च जो छ, कति गजबको कुरा छ। हिब्रू 12 अध्यायको 22 पदले भन्छ, यो परमेश्वरको सियोन पर्वत हो। यो परमेश्वरको सियोन पर्वतका हामी आएका छौँ। यो भन्छ यरूशलेम, स्वर्गीय यरूशलेममा हामी आएका छौँ। भन्छ यो चाहिँ नि स्वर्गीय असङ्ख्य स्वर्गदूतहरूको बिचमा, अनि भन्छ आराधना गर्ने आराधकहरूको बिचमा। 23 पदले भन्छ स्वर्गमा नाउँ दर्ता भएको माझमा हामी आएका छौँ। हालेलुया, हालेलुया। आदरणीय प्रभुका दासहरू, प्रभुका छोराछोरीहरू, आदरणीय गुरुबाहरू हाम्रो बिचमा हुनुहुन्छ। ध्यानसँग सुन्नुहोस्, म 1 घन्टा तपाईँको बिचमा समयलाई खर्च नगरिकन 1 घन्टा लिने प्रयास गर्नेछु। कसैले पनि हल्ला नगरिकन ध्यानसँग सुन्नुहोस्, किनकि विश्वास सुनाइबाट आउँछ। हालेलुया, हालेलुया। यदि कसैसँग बाइबल छ भने हितोपदेश 4 अध्यायको 20 र 21 म पढेको चाहन्छु, अनि त्यसपछि हामी आजको वचनलाई हामी सुरु गर्नेछौँ। यदि कसैले, म अरूले पढेको चाहन्छु, तपाईँ सुन्नुहोस्।
ध्यान दे,
आज तपाईँ र मेरो लागि आउने वचन जुन छ यसको विषयमा परमेश्वरको वचनले भन्छ, हे मेरो छोरो, मेरो कुरालाई ध्यान दे,
मेरा वचनहरू राम्ररी सुन,
मेरो वचन राम्ररी सुन। अगाडि पढ्नु पढ्नु।
ती तेरा नजरबाट उम्केर जान नदे,
यो वचन जो छ तेरो नजरबाट उम्किएर जान नदे,
ती तेरा हृदयभित्र राखी छोड।
त्यो वचनलाई तैँले हृदयभित्र राखी छोड। नम्बर 1, परमेश्वरको वचनले भन्छ मेरो वचन राम्ररी सुन, ध्यान दे। पहिलो कुरो तैँले जीवन पाउँछस्। हालेलुया। दोस्रो कुरो अगाडि पढ्नु।
र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो,
त्यसको सारा स्वास्थ्यको निम्ति, तेरो शरीरको निम्ति स्वास्थ्य हो।
स्वास्थ्य हो।
हालेलुया। यदि तपाईँले जीवन पाउन चाहनुहुन्छ र स्वास्थ्य पाउन चाहनुहुन्छ, चङ्गाई पाउन चाहनुहुन्छ भने आजको वचनलाई तपाईँको हृदयमा राख्नुहोस्। हालेलुया। ध्यानसँग सुन्नु, राख्नुहोस्। हालेलुया। यो वचनले हामीलाई जीवन दिन्छ, किनकि प्रभु यीशु मसीह स्वयं यो संसारमा स्वर्गको परमेश्वर उहाँ वचन भएर यो संसारमा आउनुभयो। हालेलुया। उहाँ वचन बनेर आउनुभयो। यदि तपाईँले वचनलाई तपाईँको हृदयमा राख्नुहुन्छ भने प्रिय, अरूलाई राखेको होइन, तपाईँले परमेश्वरलाई राखेको। हालेलुया। यसकारण तपाईँले वचन पाउनुभयो भने तपाईँले जीवन पाउनुहुनेछ। हालेलुया। हुँदैन। तपाईँले यदि माग्नुभयो भने आज तपाईँको जीवनमा वर्षौँदेखिको रुवाई चाहिँ निस्केर जानेछ। हालेलुया। आज तपाईँको जीवनमा एउटा आशिष बगेर आउनेछ। प्रभुको वचनले भन्छ, किनकि गलाती 4 अध्यायको 4 र 5 के सिकाउँदछ भन्दा म तपाईँलाई भन्छु, प्रभु येशू ख्रीष्ट परमेश्वरले तपाईँ र मलाई प्रेम गरेर समयको पूर्णतामा, ठिक समयमा आफ्नो पुत्रलाई परमेश्वरले तपाईँ र मेरो लागि यो संसारमा पठाउनु भएको छ। हालेलुया। आमेन। समय भने यो समय मेरो। हालेलुया। यो वर्ष मैले भनेको छु, यो वर्ष आशिषको वर्ष हो। हालेलुया। आज बिहानै मैले सुने कि मेरो गुरुबाबाट, भाइ म तपाईँलाई केही अब हेल्प गर्न चाहन्छु। हालेलुया। यो वर्ष मेरो लागि साह्रै आशिषको वर्ष आजदेखि सुरु भइसकेको छ। ठिक समयमा परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाइसक्नुभयो। आजको दिन तपाईँ र मेरो लागि सही समय हो। उद्धारको समय आज हो, मुक्तिको समय आज हो, चङ्गाईको समय आज हो, छुटकाराको समय आज हो। यो समयलाई खेर नफाल्नु, यो समयलाई पक्रिनुहोस्। हालेलुया। किनकि बाइबलले भन्छ आफ्नो पुत्र यीशु ख्रीष्टलाई सही समयमा प्रभुले पठाइसक्नुभयो। हालेलुया। गुरुबाले भन्दै हुनुहुन्थ्यो, हिजोको त्यो समय थियो, आजको समय जे प्रभुले दिनुभएको छ यो असल समय हो। हालेलुया। यो समय तपाईँले मेरो लागि सही समय, किनकि बाइबलले यही कुरा सिकाउँछ, आफ्नो पुत्र जीवन दिनको लागि आफ्नो पुत्रलाई प्रभु येशू ख्रीष्टले ठिक समयमा पठाउनु भयो। आमेन। यदि पक्रिनु भयो भने आज तपाईँको लागि यो समय हो। अर्को लेखिएको छ, किन पठाउनु भयो, किन सही समयमा आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो? अगाडि पढ्दै जाउँ, पढ्दै जाउँ। त्यहाँ लेखेको छ, ताकि तपाईँ र म जो शैतानले खोसेर अलग गरेको थियो, पुत्रको हक प्राप्त गर्नको लागि। हालेलुया। परमेश्वरले तपाईँ र मेरो जीवनमा तपाईँ र मका आफ्नो पुत्र पठाउनुको कारण, आफ्नो यीशु एउटा मात्र एकलौटे पुत्रलाई दिनुको कारण तपाईँ र म परमेश्वरको छोराछोरी भएर पुत्रको हक। अब सबैले भन्नु, म यीशुको छोरा हो, म यीशुको छोरी हो। सही प्रकारको हक दिनको लागि प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई आफ्नो पुत्र पठाउनु भयो। मुक्ति, तपाईँ र मेरो लागि छुटकारा, हर बिहान प्रभुले गर्नुहुन्छ, हर साँझ प्रभुले गर्नुहुन्छ। कति बेला जब तपाईँलाई भोक लाग्छ, असल खाना प्रभुले खुवाउनुहुन्छ। हालेलुया। गाडीमा आउँदै थियौँ, मसीह तपाईँले मलाई बोलाउनको लागि आउनुभयो। यीशुले भने म हराएकाहरूलाई खोज्न आएको छु। यीशुले भने म दबिएकाहरूलाई निकाल्न आएको छु। म कैदबाट छुटकारा दिन आएको छु। आज जुनसुकै बन्धनले तपाईँले मलाई बाँधेको भए तापनि आज परमेश्वरले हामीलाई जो बनाउनु भएको थियो, हामीलाई अभावमा, निन्दामा, कष्टमा रहेर हाम्रो जीवनमा अपाङ्ग भएर बस्नको लागि होइन, प्रभुले हामीलाई छुटकारा दिएर आजाद हुनको लागि बनाउनु भएको। हालेलुया। दया गरी जन्मेका छौँ भने बाइबलले भन्छ कि माथिको कुरालाई खोजी गर। हालेलुया। सबैले हालेलुया। तपाईँ मेरो खोज के हो? हिजो मैले वचनलाई पढ्दै थिएँ, मलाई इतिहासको दोस्रो अध्याय 26 अध्यायमा उज्जियाको विषयमा देखाउनु भयो। जबसम्म उज्जियाले जकरियाको अधीनमा भएर र त्यो राजा आफ्नो पास्टरको अधीनमा रहेर परमप्रभुलाई खोज्दै गरे, खोजुन्जेल, परमेश्वरलाई खोजुन्जेल परमेश्वरले सफलता दिनुभयो। जिस दिन उनी भनेको छ त्यहाँनिर अलि शक्तिशाली भए, त्यसपछि उनले परमेश्वरलाई खोज्न छोडेर रथ, घोयत्रो संसारका कुरा बनाउन थाले। यति मात्रै होइन, सेनाहरू तयार गर्न थाले। 26,000 के भन्छ, 2600 त तिनले त्यहाँनिर अगुवाई गर्ने व्यक्तिहरू के भन्छ संसारको त्यो गुलेली विभिन्न प्रकारका बाणहरू तयार गरे, तर परमेश्वरको खोजी गर्न छोडिदिए। हाम्रो खोजी परमप्रभुतिर हुनुपर्छ। हालेलुया। यदि परमेश्वरले तपाईँलाई कुनै सफलता भएको व्यक्ति परमेश्वरलाई खोजी गर्न छोडिसके पछाडि निधारमा कोड आएर मन्दिरबाट निकालिएर बाहिर गयो। प्रियो, उसको छोरा योताम परमेश्वरको भवनमा गएन, उसको नाति कहिले परमेश्वरको मन्दिरलाई, भवनलाई बन्द गरिदियो। प्रियो, हाम्रो जीवन हामीले जब परमप्रभुलाई खोज्छौँ नि, हाम्रो बस्तीमा जान रोकेको छ। कुन कुराले त्यो परमेश्वरको महिमालाई प्राप्त गर्नदेखि रोकेको छ? त्यो कुरा केवल तपाईँलाई थाहा छ, परमेश्वरलाई थाहा छ, त्यो मलाई पनि थाहा छैन। कुन कुराले रोक्यो परमेश्वरको महिमालाई? प्रभुले भन्नुभयो म तिमीलाई आशिष दिन्छु, त्यो आशिषलाई रोक्ने कुरा के हो? यदि तपाईँको पखेटा च्यातिएको छ भने आज फाल्नुहोस्। आफ्नो सबै पाखहरू जब निकाल्छ उसले, सब पाखहरू बाहिर फाल्छ। खुनै खुन बगेको हुन्छ, पुरै चिल खुनै खुन। याद गर्नुहोस्, भुत्ला फालेको कुखुरा कस्तो देखिएको होला। अब केही छैन, आशाविहीन भयो। जब त्यो उड्न नसक्ने भुत्लालाई उसले फाल्छ नि, अनि चिलभित्र एउटा नयाँ प्वाख पलाउँछ। त्यो प्वाखले गर्दा फेरि सबैभन्दा माथि गएर उड्न सक्छ। किनकि परमेश्वरले पनि आज म तपाईँ र मैले जबसम्म पुरानो कुरा हामी फाल्दैनौँ तबसम्म नयाँ हुन कहिले पनि सक्दैन। हालेलुया। ताली बजाउनु पर्छ। नजिकबाट हेरेँ प्रियो, यति नजिकबाट हेरेँ उहाँको वचनलाई मैले जब निहालेँ, मलाई पागलको छोरा भन्थे। मेरो आमा गोबर खाएर कपडा च्यातेर नाङ्गै भएर 10 वर्ष हिँडेको व्यक्ति। मैले बहिनीलाई कहिलेकाहीँ सम्झिन्छु, यो बहिनी जब बोल्नुहुन्छ म सम्झिन्छु, कस्तो आशाविहीन थियो, केवल प्रभुले छुटकारा दिनुभयो। याद गर्नु, कुन कुराले रोक्यो परमेश्वरको महिमामा जानदेखि? कुन कुरा? प्रिय, एउटा खोज, एउटा महत्त्वपूर्ण खोज गर। प्रभुले भन्नुभयो तिमी माथिको कुरा खोज, किनभने माथि चाहिँ नि येशू चाहिँ नि पिताको दाहिने हाततिर बस्नुभएको छ। हालेलुया। सबै कुराको शक्ति चाहिँ नि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। किनकि विवाहभन्दा अगाडि जुन स्त्रीले 10वटा सिक्का जम्मा गरेको छ त्यसको नै विवाह हुँदो रहेछ, अर्को हुँदो रहेछ। यहुदीको कल्चरबाट येशूले सिकाउन खोज्दै हुनुहुन्थ्यो, जो व्यक्ति 10 आज्ञालाई पालन गरेको छ, मोशाले दिएको 10 आज्ञालाई मानेको छ, त्यसको मात्रै विवाह चाहिँ हाम्रो भविष्यमा संसारको व्यक्तिसँग होइन, येशूसँग हुँदैछ। हामी स्वर्गमा उठाइ लगिनेछौँ। हाम्रो प्रभु येशू ख्रीष्ट लिन आउँदै हुनुहुन्छ कहाँ? बादलमा। येशू तपाईँको जीवनमा प्रकट हुनुभयो भने तपाईँ यस्तै रहनुहुने छैन, तपाईँ पनि महिमामा बदलिनु हुनेछ। हालेलुया। ताली बजाउनु पर्छ तपाईँ पनि। हालेलुया। गधामा घोडामा चढेर जान सक्नुहुन्थ्यो, तर त्यति बेलामा यीशुले गधालाई रोज्नुको कारण के हो? ध्यान सुन्नुहोस्, किन परमेश्वरले गधालाई खोल्नुभयो? देखाउँदै हुनुहुन्थ्यो यीशु ख्रीष्टले कि संसारमा तिमी फालिएको भन्दा तुच्छ भन्दा तुच्छ व्यक्ति भए पनि म तिमीबाट केही कार्य गर्न चाहन्छु। हालेलुया। अनि यीशु ख्रीष्टले भन्नुभयो, दुईजना व्यक्तिलाई पठाएर भन्नुभयो, जाऊ त्यो गधालाई खोलेर लिएर आऊ। प्रिय, आज तपाईँ र मलाई पनि सुसमाचार नसुनाएको भए, तपाईँले मलाई उत्साह नदिएको भए, नछुटाएको भए हामी यहाँ हुने थिएनौँ। जब मलाई कृपाले जब भेट्नुभयो मलाई, त्यति बेलामा म कार्यक्रम गरेर कृपा म निको भएँ, म चङ्गाई भएँ। मलाई थाहा छैन कतिजना भइसकेको हुन्छ त्यहाँनिर प्रार्थना पछाडि। अहिले तपाईँको जीवनमा यही कार्य हुनेछ। हालेलुया, सबैले हालेलुया, हालेलुया। अनि गधालाई प्रभुले भन्यो जाऊ लेखेर, अनि दुईजना व्यक्ति जान्छ। अनि त्यसपछि गएर यदि त्यो मालिकले तिमीलाई छोड्न दिएन भने त्यसलाई भन्नु यीशुको खाँचो छ। हालेलुया। यीशुको आज्ञा सबैले मान्नुपर्छ। हालेलुया। केबाट छुटाउन जानुभयो? कहाँ थियो त्यो किला? किलाले के देखाउँछ? यो किलाले एउटा ठोकिराखेको किला। कतिजनाले भन्छ नि म त फलानु व्यक्ति हुँ, किला ठोकेर बसेको, किला ठोकेर बसेको, म त फलानु जातिको व्यक्ति हो, ठोकेर बसेको छ। कतिजनाले भेट्छु, विश्वास त गर्ने थिएँ तर म चाहिँ नै यस्तो जातिको हो, किला ठोकेर बसेको छ। प्रभुले भन्यो त्यो किलाबाट आजाद गर त्यसलाई। हालेलुया। त्यो किलाबाट छुटाऊ। तपाईँले कहिले पनि नभन्नु म गरिब व्यक्ति, म तुच्छ व्यक्ति नभन्नुहोस्। यीशुले भन्नुभयो त्यो तुच्छ भन्ने त्यो किलाबाट निकालेर लिएर आऊ। हालेलुया। अर्को कुरा, त्यो किलामा बाँधिएको थियो, यसले चाहिँ एउटा धर्मलाई देखाउँछ। यीशुले ऊ पास्टरले भन्दै हुनुहुन्थ्यो, तपाईँले यीशु धर्म मान्नु भएको छ भने उद्धार छैन। हालेलुया। धर्म जहिले पनि घुमाउँछ। धर्मले एउटा रीति लिएर आउँछ। त्यो डोरी एउटा रीतिथिति हो। प्रभुले भन्नुभयो धर्मको किला रीतिथितिको डोरीबाट यसलाई छुटाएर लिएर आऊ। हालेलुया। त्यो गधा बाँधिएको थियो, कब्जामा थियो, चिच्याइरहेको थियो, कसले मलाई छुटाउला, यहाँबाट कसले छुटाउला। ऊ हिँडेको बाटो गदगद थियो, हिलो भएको थियो होला प्रिय, उसलाई घाँस पनि थिएन, राम्रो खाना थिएन। यीशुले भन्नुभयो म यरूशलेममा जाँदैछु, मेरो महिमामा प्रवेश गर्दैछु, म अब संसारका अरू ठुलो कुरामा चढ्दिनँ, म संसारका तुच्छभन्दा तुच्छ गधामाथि चढेर म जानेछु। हालेलुया। आज प्रभु येशू ख्रीष्ट तपाईँले म नपत्याउँदो सबैभन्दा तल गरिबी जातित्वमा तल भएको व्यक्तिलाई प्रभु येशू ख्रीष्ट तपाईँमाथि बस्न चाहनुहुन्छ। ताली बजाएर प्रशंसा गर्नुहोस्। येशू तपाईँले मेरो लागि। हालेलुया, हालेलुया।